आज म यहाँ रूपन्देही सम्पर्क समाज दगातुम्डा र रूपन्देही सम्पर्क समाजको यहाँ मिटिङमा छु म यहाँ। आज यहाँ दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभा चलिरहेछ यहाँ हाम्रो यो पुरा दगातुम्डा र रूपन्देही सम्पर्क समाजको। यहाँ सबै हाम्रो भेगका जति पनि हुनुहुन्छ त्यो सबै आउने क्रम जारी छ र तकरिबन तकरिबन आइसक्नु भएको छ। मैले सबैलाई यहाँ देखाउने कोसिस गर्नेछु र यहाँ लगभग लगभग आउन पर्ने 100% त आए जस्तो लागेन मलाई, तर पनि तकरिबन जो हाम्रो समाजका जति पनि सदस्य, आजीवन सदस्य हुनुहुन्छ उहाँहरू यहाँ आइसक्नु भएको छ। दाइहरू पनि आउनुभएको छ सबै, होइन? यो सबै यतातिर पनि सबै हाम्रो यो छ हाम्रो चाहिँ, होइन? यतातिर सबै लेडिजहरू यहाँ बसिसक्नु भएको छ। यहाँ सबैले हेर्नुपर्छ है। खासै आउनु भएन है, धेरै खासै धेरै देखिएन आज। हामी सँगै पढेको है हामी। कमलासित पनि सँगै पढेको हामीले। तर बहिनी चाहिँ हामी सानै देख्थ्यौँ, अहिले ठुलो भएर पनि।
भाउजू यहाँ आउनु त। चिनेका नै बुवालाई चिनेका मैले
दगातुम्डा र रूपन्देही सम्पर्क समाज यता पनि ए ल ल नमस्ते दिदी, नमस्ते। ए ल है, हेर्नुपर्छ ठ्याक्कै।
भाइसित भेटाउन आएको हो। ल रमाइलो ल।
हो ल ल ल, एकदम खुसी लाग्यो। हाम्रो हामी चाहिँ अरे यो चिनी जस्तो लाग्यो।
दाइले नचिन्ने, त्यही नचिनेर घर जान खोज्न त यहाँ आएको हो नि।
ए अँ, यो ऊ होइन र, के अरे ए लालचु भाइ होला, भाइ
लालचुको दाइ भाइ
म त सकल ऊ गोपाल के अरे, के गोपाल के भन्छ, गोपाल त होइन, त्यो त्यस्तै त्यस्तै लागेको सकलको। दिदी सन्चै?
त्यही त अब घर घर उहाँ गएपछि घर घर भेट्ने, यहाँ त जान्न त सबै एउटा घरको परिवार त भेट भइन्छ नि, यता आइयो क्या होइन।
सही भन्नुभयो, मैले देखिरहेको छु होइन।
ल ठिक छ,
सन्चै हुनुहुन्छ के अरे?
मैले बाबुको लागि पनि हेरे हेरे गर्छु क्या, त्यही भएर भेट्नै आएँ।
हो र? ल यहाँ होइन, यहाँ पनि हामी अस्ति उहाँ भेटेको थियौँ होइन। बाबाको ट्रिटमेन्ट हो केमा? मेरो हजुर कसलाई लिएर जानुभएको थियो अरे?
म हाम्रो भाउजूलाई
ए भाउजूलाई होइन? दाई बाहिर हुनुहुन्थ्यो।
दाइ बाहिर हुँदा शेषकान्त
ठिक हुनुभयो अहिले?
ठिकै हुनुहुन्छ।
चलो
अरू बुवाहरू पनि ठिकै छ कि होइन अहिले?
अलि त्यो प्रोग्रेस हल्का होइन। अरू ठिकठाक छ। हामी सँगै
सँगैको जिग्री,
पढेको भन्दा पनि हामी तपाईँको घरमा बसेर पढेको होइन।
सँगै खेलेको। हो एकदम।
घरमा चाहिँ माथि चाहिँ कोठामा बसेर पढ्ने, राति तपाईँहरू सुतेपछि त्यो दाउरा चोरेर चाहिँ खाना पकाएर खाने हामीले।
कोठामा भिडियोमा त्यो पनि भन्ने होइन।
भन्ने त्यो भन्नुपर्छ।
ठिक छ। अरू
अरू ठिकठाक छ। अस्ति उहाँ भेटेको थिएँ उसलाई, कल्पनालाई, तल पूजामा, पूजा आएको तल, रामै पूजा।
ए त्यहाँ आएको थिएँ तिमीहरू रामे कहाँ
यहाँ जेठाजी हुनुहुन्छ, के गर्नुभएको छ होमवर्क?
भएन?
हजुर यो यसो यहाँ आएको मान्छेको उपस्थितिको नाम लेखेको, उपस्थिति कति आए भनेर त्यसो।
ए
ल ल, सहयोग गर्नु, ठिक छ, आफ्नै काम हो।
यहाँ हाम्रो भाउजू होइन योगा खुब गर्नुहुन्छ के अरे? उफ्रिएको उफ्रिएको गरेको देख्छ है होइन?
हजुर, म धेरै पीडित थिएँ कि यसो मेरो स्वास्थ्य एकदम गम्भीर भएको कि म अहिले योगमा लागेपछि एकदम अहिले ठिक जस्तो भइछु कि जस्तो लाग्छ।
यो है
अल्सरको पीडितै भएको, ग्यास्ट्रिकले एकदम सखापै पारिसकेको। अहिले म योगमा लागेको झन् 10 महिना भयो, मलाई जहाँसम्म ठिक छु कि भन्ने जस्तो लाग्छ।
होइन, यस्तो छ, एक्सर्साइज भन्ने यस्तो चिज हो, त्यो
एकदम यो गर्नुपर्ने रहेछ भन्ने मैले अहिले।
एक्सर्साइज भन्ने यस्तो चिज हो, तपाईँलाई बडीलाई पुरा चाहिँ पुरा फर्मेसन गरिदिन्छ बडीलाई, होइन, त्यस्तो गरिदिन्छ।
हजुर हजुर, मलाई यो हाम्रो दगटमा सम्पर्क समाजमा पनि यस्तो सबैले योग गराउनु, स्वास्थ्य निरोग बनाऊ भनेर मलाई यो नारा पनि यो दिन मन लाग्यो क्या आज
अच्छा अच्छा, पतञ्जलीको।
पतञ्जलि योगा।
अच्छा अच्छा, तपाईँ पतञ्जली योगा पीठमा जानुभयो?
अनि हाम्रो यो शिव पोखरेल हुनुहुन्छ। म अब हरिद्वार जाँदैछु, 26 गते यहाँबाट हिँड्ने हो।
अच्छा, हरिद्वार जाने। अच्छा अच्छा, ए ल,
सबैले योग गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
नाम सही हो, सही हो। जो योग भन्ने यस्तो चिज छ, तपाईँले हामीले जब दौडेर रनिङ गरेर जति पनि गरिन्छ त्यो बाहिरी चिज हुन्छ भन्दाखेरि त्यो योग भनेको भित्री चिजको जो भित्री जो हाम्रो जो मेसिन पार्ट्स हुन्छ नि, हामीले एक्सर्साइज गर्नु भनेको बाहिर जो गाडीलाई पुस्नु हो भने योग भनेको भित्रको चाहिँ इन्जिनलाई साफ गर्नु हो।
यो त्यो भन्दा यो भनेको भित्रीबाटै नै जुन यस्तो छ कि
त्यो एकदम राम्रो गर्नुभएको छ।
एकदम यो सालमा भेट भयो। मलाई पनि कता कता धेरै मन छोयो होइन, मनले सुख दिएन। आज ल हाम्रो परिवार एउटा जगतुम्डा सम्पर्क समाजको परिवारमा भेट भनेर म पनि आएँ,
सरलाई ल्यायो भने त मामालाई।
धेरै खुसी लाग्यो होइन। यो किन हामी एउटा छोरिएको समाज, उहाँ चाहिँ एकता भए पनि यहाँ छोरिएको थियौँ, फेरि पनि हामी एकता भइयो, त्यसैमा म धेरै खुसी छु। र यस्तै गरेर हाम्रो आगामी दिनमा अझै प्रगति होस्, त्यही मेरो शुभकामना छ।
गुड गुड, पक्का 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 पक्का।
केही भन्नु पऱ्यो भन्नु होला भन्छु।
यहाँ भयो यो मनिषा बहिनी भयो, उतापट्टि हाम्रो उहाँ गोलपोखरी होइन, सन्चै हुनुहुन्छ के अरे? कतिलाई चिनेकै छैन मैले क्या, त्यो ऊ त साली भन्नुपर्छ मैले, उहाँलाई अलि चिने नै उहाँलाई को रे?
हजुर, मेरो ठुलो दाइकी छोरी जेठी बालकुमारी पन्त,
हो र,
कर्णलाई चिन्नु,
हजुर के अरे
कर्ण शान्ति दुर्गा
यादै भएन होला है,
राजु के राजु चिन्नुहुन्न?
भुलेँ मैले सबै जो
भाइहरू हुन्छ।
चिनेर सबै भुलियो, अब कति साल भयो।
यो दगातुम्डा सम्पर्क समाजले हामीलाई जुटाएको छ, साथीभाइ दिदीबहिनी सबैलाई।
सबैले त्यही भएर मैले यहाँ यो जसले पनि हेर्दै त्यहाँ टक्कै यो होइन सबै
हामीले केमा हेर्ने हो फेरि फोटो पठाइदिनु।
म युट्युबमा पठाइदिइहाल्छु नि हो सबै यहाँ चाहिँ यो दगातुम्डा र रूपन्देही सम्पर्क समाज दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभा भइरहेछ आज। यो जति पनि दानवीर, यो समाजमा जति पनि दानवीरहरूको नाम चाहिँ यहाँ रहेछ लिस्ट, यसमा मेरो पनि यहाँ नाम रहेछ होइन, मेरो पनि यो पद्मचक्र दानवीरमा मेरो पनि नाम रहेछ यहाँ। र यो छ। अनि यतातिर पनि यो दानवीरको यो लिस्ट यता पनि रहेछ एउटा।
साइनहरू हेर सबै त्यो माइनटमा के सबभन्दा
देवी चौधरीज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको स्वास्थ्य प्रतिकूलका कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यसैले हाम्रो यस दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभा कार्यक्रममा हामीले हाम्रा विशेष अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्रीज्यूलाई राखेर हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको आतिथ्यता, अध्यक्षको आतिथ्यता गरिदिनु हुन यसै संस्थाका अध्यक्ष आदरणीय चाणक्य बहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म चाणक्य बहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आगमन भएपछि मैले अतिथिको आसन ग्रहण गराउनेछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय वडा अध्यक्ष हरिबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन दगाटुङ्गडा रूपन्देही सम्पर्क समाज संस्थाका संस्थापक अध्यक्ष, यसै संस्थाका सल्लाहकार आदरणीय हामी सबैका अभिभावक उदयनन्द पोखरेलज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका कानुनी सल्लाहकार आदरणीय सामाजिक व्यक्तित्व।
मिति तिलोत्तमा नगरपालिका वार्डमा तिलोत्तमा 4 टाइगर टोल दुर्गा मन्दिर सामुदायिक भवन दोस्रो अधिवेशन तथा तेस्रो सात सभा शुभारम्भ भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद अतिथिज्यू। हाम्रो पनि जाने कार्यक्रम रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। ढिला नगरिकन शुभकामना मन्तव्य राखिदिनु हुन म यसै संस्थाका कानुनी सल्लाहकार आदरणीय सामाजिक व्यक्तित्व खरानन्द खलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस संस्थाका सचिव सञ्चालकज्यू, यस दगाटुङ्गडा रूपन्देही सम्पर्क समाजका अध्यक्षज्यू, प्रमुख अतिथि, कार्य समिति सदस्यज्यूहरू, आगन्तुक सबै बुवा आमा दिदीबहिनीहरू, आज हामी यस दगाटुङ्गडाको कार्यक्रममा यसरी जम्मा हुन पाउँदा हामी साह्रै खुसी भएका छौँ। हिजो हाम्रो उदय सर अनि नेत्रपन लगायत साथीहरूले एउटा संस्था दगाटुङ्गडा सुरुवात गर्नुपर्छ भन्ने आँट राखेर सुरुवातको पहल सुरु गर्नुभयो। त्यसै क्रममा हामीहरू पनि केही गर्नुपर्छ, दगाटुङ्गडा हामी एक ठाउँका मान्छे भेटघाट हुने अवसर प्राप्त हुन्छ, हामी सबै एक अर्काको सहयोगको लागि केही अगाडि बढ्नुपर्छ भन्ने तत्पर राखी हामी सबै तपाईँ हामी सबै जम्मा भएर संस्थालाई अगाडि बढाउनको लागि हामी अगाडि बढ्यौँ। र आज जति उपस्थित हुनुपर्ने थियो त्यति उपस्थित त भइएन, किन भन्दाखेरि हामी पनि एउटा अलिकति कमजोरी भयो जस्तो पनि लाग्यो जस्तो हामी सदस्यलाई मात्रै बोलाउने कि भन्ने एउटा हल्का कुरा भएको थियो, त्यही भएर सदस्यलाई मात्रै भएन, घरबाट आउनलाई मात्रै भन्ने कि जस्तो पनि लाग्यो। अब खबर त हाम्रो शिव सरले सबैले खबर गर्नुभएको थियो, सबै खबर पाइयो भनेर हामीले लिस्ट सहित गरेका थियौँ। तर पनि।
औचित्य, यसको महत्त्व र यसको सुरुवाती चरण कसरी सुरुवात भयो भन्ने कुरा हामी माझ राखेर बिदा हुनुभएको छ। हाम्रो कार्यक्रम पहिलो चरण र दोस्रो चरण गरी दुई चरणमा सम्पन्न हुने भएको कारणले गर्दा हाम्रा अतिथिको हामीलाई पुरै समय हामीले नपाउने हामीले चाहिँ सूचना पाइयो। प्रमाणपत्र हस्तान्तरण गरिदिनु म आजका हाम्रा विशेष अतिथि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूलाई सहजीकरण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी एससी परीक्षामा ए ग्रेडलाई सफल हुने राहुल अधिकारीज्यू आफ्नो सम्मान पत्र लिन उहाँको अभिभावक जो कोही हुनुहुन्छ उहाँको सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। पत्र लिन बुवा आमा कोही आइदिनु होला। रूपेश अधिकारीज्यूलाई म आफू उहाँको बुवा आमा जो कोही आउनु भएको छ आफ्नो सम्मान पत्र लिन आइ। शैक्षिक सत्र 2080-81 को आफ्नो प्रमाणपत्र लिन आइदिनु हुन आफ्नो अभिभावक धन्यवाद। यो सम्मान पत्र प्रदान गरिएको छ उहाँको उज्जवल भविष्यको। त्यसै गरी यस दगातुङ्गा रूपन्देही सम्पर्क समाजले तिलोत्तमाको रूपन्देही मणिरत्न, हाम्रो मणिरत्न सम्मान पुरस्कारबाट उहाँको अभिभावक हाम्रो यसै संस्थाका प्रमुख आर्थिक सल्लाहकार घनश्याम खरेल। यस्ता आमा बुवा अभिभावकलाई धेरै धेरै धन्यवाद। स्वतन्त्र बनाउनको उद्देश्य पुरा गर्ने पनि धेरै धेरै बुवा आमाको लक्ष्य प्राप्त गर्नमा बाबुले धेरै मिहिनेत गरेर एउटा उच्च विशिष्ट श्रेणीमा यो देशको नागरिक सल्लाहकार सुनिता अधिकारीको छोरी हामी सबैको भान्जी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हार्दिक अनुरोध गर्दछु, धेरै जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दगातुङ्गा रूपन्देही हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ, त्यसै अनुसार सम्मान गरिएको छ। त्यसै गरी यस समाजका सहसचिव धर्मपत्नीलाई उहाँको छोराले खेल जगतमा जिल्ला स्तरमा उच्च नाम रोशन गर्न सफल भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै समाजका कोषाध्यक्ष बेलबहादुर कुमारी, त्यसै गरी श्री पुष्पा सलामी, तपाईँ 2080-81 को लोकसेवा आयोगमा राष्ट्र सेवक कर्मचारीमा नाम निकाल्न सफल भएकोमा उहाँ बहिनीलाई पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु र उहाँका अभिभावक पत्र सही भइदिनु म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले डाक्टर रोजिना खनाललाई जोरदार तालीले सम्मान गरिदिनु होला बहिनी। स्कुल अफ मेडिकल साइन्स धुलीखेलबाट चिकित्सा शास्त्र सकाएको एमबिबिएस परीक्षामा विशिष्ट श्रेणी प्राप्त गर्न सफल हुनुकोमा तपाईँ यस दगातुङ्गा रूपन्देही सम्पर्क समाजको मणिरत्न शिक्षाभूषण सम्मान पत्रद्वारा धन्यवाद प्रदान गरेको छ। यहाँको उज्जवल भविष्यको लागि कामना गर्दछौँ। आदरणीय दाजु बहादुर थापा र उहाँको धर्मपत्नी भाउजू दुईजनाले नै यस सम्मानित अवसरमा आफ्नो छोरीको सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you, thank you, thank you,
एकचोटि गर्वको साथमा जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो घरमा छोरी नानी छ, बिरामी पर्दाखेरि कहाँ छिन् हामी खोज्दै जान हामीलाई अवश्य सहयोग हुनेछ।
thank you, thank you.
जोरदार एकचोटि तालीले सम्मान। हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो दाजुले। आफ्नो यस भारतीय सेनाको क्याप्टेन पोस्टमा रिटायर भएर आउनुभएको छ। उहाँ अहिले हाल मात्र एक वर्ष मात्रै रिटायर भएर आउनुभएको छ। उहाँलाई जोरदार धेरै धेरै जोरदार तालीले सम्मान गर्न चाहन्छु। फेरि पनि यो सम्मान पत्र सकौँ। 2081 पद्मचक्र दानवीर मनकुमारी खनालज्यू, हाम्रो यसै संस्थाका कानुनी सल्लाहकार पद्मचक्र दानवीर 2081 80-81 आदरणीय यसै संस्थाका सल्लाहकार सुनिता अधिकारी खत्रीज्यू, यस दगातुङ्गा रूपन्देही सम्पर्क समाजको सामाजिक तथा नेत्र बमज्यू, यस दगातुङ्गा रूपन्देही सम्पर्क समाज रूपन्देही सम्पर्क समाजको सामाजिक तथा सांस्कृतिक र परोपकारी कार्यक्रमहरूमा सञ्चालन गर्न तन मन धन र वचनले सहयोग गर्नुभएकोमा समाजको सामाजिक तथा सांस्कृतिक र परोपकारी कार्यक्रममा संलग्न भई तन मन धन र वचनले।
यहाँ अध्यक्ष साहब हुनुहुन्छ होइन। यो दगातुमडाँडा रूपन्देही सम्पर्क समाज बनाएर कसैको मर्दा पर्दा श्रद्धाञ्जली कार्यक्रम हुन्छ या कोही बिमारी भेट्न गइरहेको देखिरहेको हुन्छु मैले, या त तपाईँको ठुलो ठुलो घटनाहरू हुँदाखेरि पनि त्यहाँ पनि मैले यो चिनोफानो गर्दाखेरि पनि भेटिरहेको हुन्छु होइन। सबै चिजमा चाहिँ आबद्ध यो समाजलाई गराउनु भएको छ। अब चाहिँ अध्यक्ष कसलाई बनाउने विचार छ हजुरको?
अब अध्यक्ष आजको अधिवेशन हो होइन, मैले गरेको त मैले त अहिले 2 वर्ष गरेँ।
अच्छा,
अब मैले त मभन्दा राम्रो नेतृत्व जन्माउनु पर्छ भन्ने मेरो धारणा हो। अब
संयोजक त हाम्रो के अरे उदयनन्द सर हुनुहुन्छ, जसलाई स्थापना गर्नुभयो सायद होइन, उहाँको ठुलो हात छ।
उहाँ चाहिँ स्थापना कालमा उहाँको चाहिँ अब सुरुमा चाहिँ हामी पनि थियौँ।
हजुर।
अब उहाँलाई चाहिँ अध्यक्ष राखेर तत्कालीन समितिको अध्यक्ष राखेर उहाँलाई गरेका थियौँ। उहाँलाई चाहिँ मलाई जिम्मेवारी हस्तान्तरण गर्नुभयो, मैले अध्यक्ष चलाएँ 2 वर्ष। अब यो 2 वर्षपछि कसले लिने भन्ने कुरामा हामी चाहिँ अब यहाँ छलफल गर्छौँ।
हजुरको यो हजुरकै
खास गरेर नयाँ विचार नयाँ ल्याएर हाम्रो दगाटुन्डालाई पहिचान गर्ने, पहिचान गराउने, अरूलाई समस्या ए दगाटुन्डा अहिलेसम्म के छ भने दगाटुन्डा भनेर पहिला अलिक भन्न नजान्नेहरूले पनि अहिले दगाटुन्डा राम्रै उच्चारण गर्छ, ए दगाटुन्डा भनेको यो रहेछ भनेर समाज भनेको यो राम्रो समाज रहेछ, आफ्नो समाजको लागि आफ्नो पुर्खाहरूको सामाजिक सांस्कृतिक कुराहरूलाई चाहिँ अगाडि बढाउने समाज रहेछ यो।
पहिचान गर्ने।
अनि अहिले चाहिँ अब केटाकेटीहरू सबै उनीहरूलाई चाहिँ सांस्कृतिक कुराहरू सिकाउनेदेखि ल्याएर उनीहरूको बौद्धिक क्षमता आदि सबैमा विकास गराउने कुराहरूमा यो लागेको रहेछ, सांस्कृतिक जगेर्ना गर्ने रहेछ, यो सबैको एउटा साझा सङ्गठन समाज रहेछ। यो शुद्ध विशुद्ध सबैको एउटा दगाटुन्डाको एउटा समाज, उहाँको समाजलाई यहाँ ल्याएर प्रतिस्थापन गरेर त्यहाँको ठाउँलाई र यहाँको मान्छेलाई दगाटुन्डा भनेर चिनाउने समाज रहेछ भनेर यो अहिले यहाँसम्मको स्थितिमा आएको छ।
चिनाउने।
अब भोलिको दिनमा हाम्रा सन्ततिहरू, हाम्रा छोराछोरीहरूले पनि अब यो दगाटुन्डा यो हाम्रो हो भन्ने महसुस गराउनलाई युवाहरूलाई जागृत गराउनु पर्यो, युवा बालबालिकाहरूलाई त्यही अनुसारको सचेतना गर्नु पर्यो, त्यही अनुसारको तालिम प्रदान गर्नु पर्यो, अरू हाम्रा पुर्खाहरूलाई सम्मान गर्ने यो हामीसँग पनि छ त्यो खुबी छ भनेर त्यो चाहिँ कार्यक्रम गर्नु पर्यो। त्यस्ता कार्यक्रमहरू गरेर एउटा एकताबद्ध बनाएर हाम्रो समाजलाई लैजाने मान्छेको असाध्यै खाँचो छ। सायद आज हाम्रो यो दोस्रो अधिवेशनले यसलाई चाहिँ टुङ्ग्याउँछ।
होला। पछि साल मैले देखेँ हजुरहरूले हाम्रो दगा तुमडाँडाबाट भैलो बोलाएर त्यो भैलो चाहिँ खेलाएर एउटा सांस्कृतिक त्यो एउटा अभियान होइन भनौँ न एक किसिमले, र त्यो पनि चलाएको मैले देखेँ।
धन्यवाद।
र त्यस्ता त्यस्ता जो गर्नुभएको छ हजुरहरूले त्यो एउटा भनौँ न एउटा प्रशंसनीय भनौँ न एक किसिमको कार्य छ त्यो होइन। र आउँदो दिनमा पनि यो अहिले त्यो चाहिँ गर्न सक्नु भएन त्यो चिज होइन।
होइन, यस्तो हो, खास त गरेर के भने यो हाम्रो दगाटुन्डाको मेन त एकता भनेको अब दसैँ तिहार चाडपर्व र मेला पर्व र संस्कृतिहरू नै हो र त्यसले चाहिँ हामीलाई एकताबद्ध बनाएको छ। हिजो पनि दसैँमा हामी सराय नाच्थ्यौँ, दगाटुन्डामा सबै आउँथ्यो, हाम्रै हो भन्थे होइन।
हजुर।
तिहारमा भैलो खेल्थ्यौँ, यो हाम्रो दगाटुन्डाका यस्तामा भनेर हामी त्यो गर्थ्यौँ। र हिजो हामीले जुन एउटा भैलो यहाँ नाच ल्यायौँ, त्यो नाचले चाहिँ के भने सबैलाई चाहिँ यो दगाटुन्डा यहीँ नै देख्न पाइयो, हाम्रो त यो संस्कृति भनेर सबैले अपनत्व फिल गरे। अनि दोस्रो वर्ष पनि हामी गर्ने कुरामा चाहिँ अब त्यही नै खालको त्यहीँको बुढा पुराना ल्याउँ भने उहाँहरू त एकदम तालिम प्राप्त उहाँ हुनुहुन्छ, उहाँले एउटा चाहिँ संस्कृति त्यहाँ फैलाइराख्नुभएको छ, त्यो यहाँ हामी पनि गराउँदैछौँ। हामीले उहाँहरूलाई यहाँ आएर पनि यहाँका युवाहरूलाई पनि यसो तालिमहरू दिनुहोस्। अब हाम्रो यो सोरठी भैलोहरू यहाँ पनि तपाईँहरूले जस्तै त्यहाँ नाचे जस्तै गरेर नाच्न सिकुन् भन्ने चाहिँ हो।
हजुर
हामी त्यो क्रममा पनि छौँ, त्यसलाई चाहिँ अगाडि निरन्तरता दिन्छौँ।
हजुर।
गएको वर्ष त्यही हाम्रो अग्रजहरू पनि बित्नुभयो, त्यो कारणले गर्दाखेरि हामीले धेरै ठुलो त्यो जसले चाहिँ हाम्रो बेलबहादुर सलामीले यो भैलो ल्याएर यहाँ अगाडि ल्याउनलाई संस्कृति गर्नलाई ठुलो भूमिका निर्वाह गर्नु छ, उहाँ नै हुनु भएन। अनि त्यस कारणले गर्दा हामी त्यो बारेमा एकछिनलाई हामी त्यसलाई थाती राखेका थियौँ। अबका दिनहरूमा यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हो। त्यति मात्रै होइन, हाम्रो अब सराय नाच छ, अब सराय नाचलाई पनि हामीले यहाँ चाहिँ अब दगाटुन्डा सराय नाच यहाँ पनि हामी कतै प्रदर्शन गर्न सकिन्छ कि होइन।
नचाउन सक्छु।
हाम्रो केटाकेटीहरू एकदम खेलकुदमा तगडा छन्, उनीहरूको हाम्रो भलिबल स्पोर्ट्समा चाहिँ दगाटुन्डाकै बनाएर युवाहरूलाई चाहिँ दगाटुन्डा सम्पर्क समाजको एउटा टिम भलिबल अथवा फुटबल अथवा क्रिकेट ब्याडमिन्टन अहिले आएको छ, त्यो क्रेजमा लान सकिन्छ कि होइन। अहिले हामी भर्खरै एउटा के सुरुवात गरेका छौँ भने पढेका विद्यार्थीहरू जो छन् तिनीहरूको जुन शैक्षिक व्यक्तित्व छ तिनीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। चाहे चाहिँ त्यो एसईमा होस्, चाहे चाहिँ स्नातक तहमा होस्, चाहे स्नातकोत्तरमा होस्, चाहे विद्यावारिधि होस्, तिनीहरूको हाम्रो छुट्टा छुट्टै एउटा स्याम्बोलाइज गरेको विद्याभूषणहरू पनि हामीले, शिक्षाभूषणहरू पनि हामीले आयोजना गरेका छौँ।
हजुर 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 हजुर
त्यसले पनि यो भोलिका दिनमा यो ती विद्यार्थीहरूलाई ए हाम्रो दगाटुन्नालाई हाम्रो सम्मान गर्यो, हामी पनि यस्तो रहेछ, हामी खुबी रहेछ भनेर उनीहरूले पनि भोलि लाग्छन्, यो समाजलाई अगाडि बढाउँछन् भनेर हामीले सुरुवात गरेका छौँ।
हजुर
यो सुरुवात छ। हामी एउटा पिकनिक कार्यक्रम गऱ्यौँ।
सुरुवात छ।
त्यो पिकनिक कार्यक्रमले के भने सबैको रमाइलो मात्र गरेन, हाम्रा दिदीबहिनीहरूकोमा यो भावनाको साटासाट गऱ्यो, केटाकेटीहरूले बुढाबुढीहरूलाई चिने, युवाहरूलाई चिने, बाबुआमालाई चिने, त्यो चिनाजानी आदान प्रदान पनि बढी भयो।
मेन चिज।
अब हामी अलिक ठुलो ठुलो अवलोकन भ्रमणहरू आदि आदि गऱ्यौँ भने अझै हाम्रो सन्ततिहरू पुर्खाहरूले पनि अन्त ठुलो ठाउँमा देख्छन्, ब्रड माइन्ड गर्छन् भन्ने चाहिँ हो।
अब हाम्रो यो दगातुमडाँडा रूपन्देही सम्पर्क समाजमा हामीले चाहिँ चाहेको सबैको भेटघाट होस्, सबैको चिनजान होस्, जो हामी चिनेका थिएनौँ, जो गाउँमा हामी सधैँ सबै चाहिँ चिनिरहेको मान्छेलाई यहाँ दोबारा मैले पनि आज 30 32 33 सालमा सबैलाई देख्नु पाइरहेको छु, त्यस्तो खालको होस्।
हो, एकदम डेफिनेटली हो,
र यसलाई चाहिँ एउटा विशुद्ध राजनीतिकरण नभएर, यो नभएर शुद्ध खालको एउटा दगातुमडाँडा सम्पर्क समाज, तपाईँ रूपन्देही सम्पर्क समाज होस् भन्ने सबैको जो चाहना हो।
हो, हो, त्यो चाहिँ हो, त्यही नै हो। यो हामी चाहिँ छौँ, हामीसँग विचारले भिन्न छौँ, फरक राजनीतिक दलका पनि छौँ, तर चाहिँ आफ्नो राजनीतिक दलको कुरा गर्ने, विचारको कुराहरू गर्ने त्यही गरौँ।
हजुर छौँ, र आफ्नो पाटोमा छ त्यो, त्यही गरौँ।
तर चाहिँ हाम्रो यहाँको जुन यो रमाइलो गर्ने, हाम्रो संस्कृतिलाई बढाउने कुरामा र उसमा चाहिँ राजनीति नगरौँ, नहोस्।
नहोस्, यो सबैको चाहना
हाम्रो यही चाहना। जसले राजनीति गर्छ, राजनीति गर्नलाई त त्यही फरम छ नि त।
त्यही आफ्नो आफ्नो ठाउँमा छ।
यो त हाम्रो भेटघाट गर्ने, हाम्रो संस्कृतिलाई, हाम्रो समाजलाई बढावा दिने। कोही राजनीतिमा जान्छ, कुनै दलबाट जान्छ, राम्रो गर्छ, त्यसलाई चाहिँ हामीले ठिक छ, उहाँले गरेको कुरा राम्रो हो, जुनबाट गए पनि समाजको सेवा गर्ने, समृद्धि ल्याउने कुरा हो। हाम्रो चाहिँ यो समाजको समृद्धि ल्याउनलाई चाहिँ राजनीति गरेर यहाँ ल्याएर खिचतानी गर्ने गऱ्यो भने त पक्कै पनि हाम्रो समाज अगाडि बढ्दैन।
पक्का।
त्योबाट चाहिँ हामी यो सम्पर्क समाज मुक्त नै हुनुपर्छ भन्ने र मैले अहिलेसम्म त्यो नजरले आउने साथीहरूलाई चाहिँ नआऊ पनि भनेको छु। कोही पनि आउनुहुन्छ भने भोलिका दिनमा यहाँबाट आउट हुनुहोस्, जानुहोस्, अन्त जानुहोस्।
त्यो
तपाईँ यहीँ नै गर्नुहुन्छ भने बरु चाहिँ अर्को नेतृत्व गरेर जानुहोस्, अरू ठाउँमा गर्नुहोस्, यो ठाउँमा आएर नगर्नुहोस् भनेर चाहिँ भनेको छु।
यो छ, यो त्यो त यसलाई त्यही त।
साथीहरूले जहाँसम्म अहिलेसम्म छौँ, हामी धेरै राजनीतिक दलका साथीहरू छौँ, तर यो कुरा गर्नुभएको छैन।
हजुर हजुर हजुर
एकदम यहाँ विशुद्ध आत्माले नै, यहाँ सेवा भावले नै काम गर्नुभएको छ।
विशुद्ध।
मलाई विश्वास छ यो अगाडि बढ्छ।
हुन्छ, okay sir, thank you.
Okay, ल, thank you.